पानीको विभिन्न योजनामा सही काम नभएको भन्दै आफूले कालेबुङ थानामा लिखित आपत्ति जनाएको माकपा नेता तारा सुन्दासले बताएका छन्। जिल्लापाल कार्यालय, नगरपालिका अनि जीटीएले पानीको निम्ति राशि आवन्टन गरिए पनि जमिनी स्तरमा भने पानीको हाहाकार रहेको तारा सुन्दासले अगाडि बताएका छन्।
केटिभी समाचारका सरप्राइज।
Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shoppe, 10th Mile, Musk House, Kalimpong, North Bengal को आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
हेऱ्यो भने फेसबुकभरि मान्छे भनिरहेछ पानी छैन, यी पाइप यस्तो छ त्यस्तो छ भनेर कुरा गर्दै गएको हुन्छ। र त्यो सन्दर्भमा हामी यो जति बेला पश्चिम बङ्गालका मुख्यमन्त्रीले भन्नुभयो 26 नोभेम्बरमा, त्यहाँदेखि उसो सारा पश्चिम बङ्गालमा 20,000 कम्प्लेन छ पानीको लिएर, पानी नपाएको, पानीमा टाटाको पाइपको बदलीमा प्लास्टिकको पाइप दिएको, त्यसको युनियन नजोडेको, जबरजस्ती पुरानो युनियन लगाएको भन्ने प्रकारले 20,000 कम्प्लेन छ। र 20,000मा 19,962वटा कम्प्लेन चाहिँ प्राय प्राय इन्क्वायरी हुँदैछ। र इन्क्वायरी भएको बादमा अहिले चाहिँ रेकर्डमा छ 467 जना माथि बाई नेम एफआइआर गर्यो पुलिसले। 467 जना माथि बाई नेम एफआइआर गर्यो। अब कुरा आयो पानी आउँछ कि आउँदैन, पानी दिन्छ कि दिँदैन भन्ने कुरा। र यसमा म तपाईँहरूलाई जनाइराखौँ, उत्तर 24 परगना, दक्षिण 24 परगना, इस्ट मिदनापुर, नदिया, इस्ट मिदनापुर, नदिया, इस्ट बर्धमान, मुर्शिदाबाद, वेस्ट मिदनापुर लगायत अहिले अरू कतिवटा इलाकामा केस भएको छ र इन्क्वायरी चल्दैछ भन्ने कुरा जानकारी आयो। र यसै सन्दर्भमा हामीले पनि ममता दिदीको आदेश पाएपछि उहाँले सबैलाई डाइरेक्टर जेनरललाई भनेपछि हरेक जिल्लाका एसपी, डिएम, पिएचईका प्रिन्सिपल सेक्रेटरी सबलाई भनेपछि सिपिएम पार्टीको तर्फबाट पनि कालिम्पोङ थानामा डायरी दियो है। कालिम्पोङ थानामा हामीले डायरी दियौँ। तारिक 3 जनवरी 2025 डायरी दिएको, यो हामीले जानकारी दियौँ। र दुःख साथ भन्नुपर्दा हामी यहाँ जम्मै लेखेको छौँ, कहिले कहिले डिजीलाई लेखेको छ, कहिले कहिले एसपीलाई रिप्लाई दियो, एसपीलाई एरेस्ट गर्नु भन्ने कुराहरू जुन चाहिँ दिएको छ चिफ मिनिस्टरको जम्मै फटवारी दिएर हामीले कालिम्पोङ थानामा दिनु जाँदा म कालिम्पोङका एसपीलाई निवेदन गर्छु, डायरी लिने मान्छे चाहिँ नेपाली जान्ने हुनुपर्छ। डायरी लिनु जाँदाखेरि उसले के भन्छ, होइन म त अर्को अफसरलाई सोध्नुपर्छ। अरे बाबा, तपाईँले डायरी दिने मेरो राइट हो, म पश्चिम बङ्गालको भारतको नागरिक, हामी जिम्मेवारी लिएर डायरी दिनु आएको, हाम्रो यहाँ पानी पाउनु पर्ने पानी पाएन, मान्छेको काम आधी सरै छ, कहीँ पनि काम कम्प्लिट भएको छैन, कलको टुटी दिइरहेको छ, कल पानी आएकै छैन, तर घरबाट जम्मैजनाको आधार कार्ड उठाएर लाँदैछ। यो अन्याय हुँदैछ। र यो कुरा गर्नु जाँदा त्यहाँ बसेका एकजना भाइले, पुलिस के अरे एएसआई भाइ होला, उहाँले त बङ्गलामा भन्दै थियो हामी त अफिसर आउनुपर्छ अन्त मात्रै हुन्छ। बडा अचम्म कुरा, कस्तो खालको कुरा। एकापट्टि डिजीलाई भन्दैछ सिएमले डायरी ल्याऊ, एसपीले भन्दैछ डायरी ल्याऊ, तर यही पाहाडमा चाहिँ डायरी लिने चलन छैन, अफिसरले जानेन। र मैले त्यहीँबाट आइसीलाई फोन लगाएँ, म यहाँ डायरी दिनु आएको छु, तपाईँको मान्छे लिनु मान्दैन। र आज हामी यस मिडियाको तर्फ जानकारी दिँदैछौँ, हामीले गैर कानुनी काम गरेको होइन। करोड करोडको पानीको स्किम हुँदैछ, कम्प्लिट भएको छैन, माथि माथि कमिसन खाएर जम्मै जम्मै बाँड्ने काम भइरहेको छ र हामीलाई पानी चाहियो, गरिब जनताले पानी पाओस् भन्ने कुरा हाम्रो। र यसैले गर्दा मैले त्यहाँ डायरी दिएको, होइन, मैले पर्सनल डायरी दिएको छु, किनभने म पनि पानी खान्छु र उपभोक्ताको हिसाबमा दिएको छु। र हाम्रो यो चाहिँ पार्टी कार्यक्रम हो र पार्टीले लेख्नु मिलेन यो कम्प्लेन। उपभोक्ता मेरोमा पानीको लाइन छ, त्यसले गर्दा दिएको। र आजसम्म कालेबुङ थानाले, कालिम्पोङका एसपीले सोधेन यो डायरी दिएको के हो, कसको नाममा छ। र याद होस्, हामीले टोटल यो डायरीमा के के हुनुपर्छ, कसरी दिनुपर्छ भन्ने कुरा दिएको छु। र अब कुरा आयो, हेर्नुहोस् है, कन्ट्र्याक्टरसँग रिस गरेका छैनौँ, कुन कन्ट्र्याक्टरले कमिसन दिएन भनेर रिसाएको होइन, तर हामीले सम्पूर्ण कामको यो फटवारी देखाउँदैछौँ, यो लिस्ट दिएको छौँ त्यहाँनिर थानामा। तर अब कुनै प्रकारले काम कुरा भएन भने र पानी इन्कम्प्लिट जसले छोडेको छ उनीहरूले काम कम्प्लिट गरेन भने हामीलाई कर लाग्छ, उनीहरूमाथि बाई नेम डायरी गर्नुपर्छ। र सो डायरी गर्ने प्रक्रिया हामीसित रहेको छ। मैले देखाइहालेँ, यही प्रकारले चिठी दिएको छु। हामीले कुन कुन काम, कहाँ कहाँको काम डिटेल छ, यस हामीले डिटेल हालेको छौँ, कहाँ कहाँ काम हो, कहिले चौन भएको छ, कहाँ 10 करोडको छ, कहाँ 30 करोडको, कहाँ 27 करोडको काम छ, आजसम्म पानी पाएको छैन मान्छेले भनेर यो डिटेल बुझाएको छौँ। र आजसम्म कालेबुङ थानाबाट एसपीको तर्फबाट जनाको माथि एफआईआर बाई नेम भएको छ। र हामीले सारा पहाडमा पानीको लागि बोल्ने कराउने थुप्रै छ, बार बार बोल्छ, तर डायरी देऊ। यदि सत्य नै यो पानीको पैसा खानेहरूलाई ठ्याङ्ग्रोमा हाल्नु छ र यसलाई लेसन दिनु छ, यसलाई शिक्षा दिनु छ भने तपाईँहरूले डायरी देऊ, इन्डिभिजुअललाई डायरी देऊ। अब फेसबुकमा हालेर हुँदैन, पानीको पाइप प्लास्टिकको देखाएर हुँदैन, अब डायरी देऊ। यदि डायरी दिँदा तपाईँलाई के असुविधा होइन, हामी सिपिएम पार्टी तपाईँहरू सबैसँग छौँ, हरेक गाउँ ठाउँ इलाकाको मान्छेलाई डायरी दिनुपर्छ अब। र यसले गर्दा यो हामीले विशेष गरी किन भन्नु पर्यो भन्दाखेरि विशेष तपाईँलाई थाहा होस्, 5 फेब्रुअरी 2024, 5 फेब्रुअरी 2024 मा नवान्नामा क्याबिनेट मिटिङ बस्यो। त्यो चाहिँ जल जीवन प्रोजेक्टको माथि र जल जीवन प्रोजेक्टलाई चाँडो काम गर्नुको निम्ति, चाँडो चाँडो मान्छेको घरमा पानी पुर्याउनुको निम्ति भनेर त्यो दिन मिटिङ भएको थियो। र सो मिटिङमा जल जीवन प्रोजेक्टलाई स्पिडी काम गर्नको निम्ति भनेर वर्कफोर्स तयारी गर्नुपर्छ। अब किन काम गर्ने छैन, एउटा दुईटा मान्छे, एउटा इन्जिनियर छ या एउटा फिटर छ, त्यसले कामै हेर्नु सकेन भन्ने कुरा आइरहेको छ। र यसमा चाहिँ त्यही मिटिङमा चाहिँ 1200 मान्छे लिने निर्णय भयो है। 1200, यो जल जीवन मिसनलाई सही प्रकारले गर्नुको लागि 1200 मान्छे लिने भयो। सो मिटिङमा फरिद हाकिम, पुलक राई, चन्द्रिमा भट्टाचार्य, शशि पाञ्जा, पार्थ भौमिक र अरूप विश्वास हुनुहुन्थ्यो। अनि पीएचईका प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्ता, जो चाहिँ कालिम्पोङको एसडिओ थियो, अहिले ऊ पीएचईको प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ सुरेन्द्र गुप्ता, उहाँहरू बसेर साथै Chief Secretary of West Bengal लाई निर्देश दिएको छ, यो तपाईँहरूले कमिटीलाई उहाँले हेर्छ र यो काम छिटो हुनुपर्छ। यो 1200 जना मान्छेलाई नियुक्ति गरेर यो चाहिँ किन भनेदेखिलाई 2025 भित्र सक्नु भन्ने कुरा आउँदा 2025 डेडलाइन दिएको छ। कारण चाहिँ 22 मार्च चाहिँ वर्ल्ड वाटर डे, संसारमा पानीको क्राइसिसबारे पानी डे हुँदैछ। त्यति बेला चाहिँ धेरै ठाउँको घरमा कल पानी आएको हुनुपर्छ भन्ने पश्चिम बङ्गाल सरकारले चाहेको छ, केन्द्र सरकारले चाहेको छ र आजसम्म हाम्रो आएको छैन है। र यसैले गर्दा मान्छेलाई खाने पानीको व्यवस्था गर्दैछु, थाहा छैन कहाँ कहाँ गर्दैछ, तर हाम्रोमा चाहिँ भएको छैन। हाम्रोमा चाहिँ पानी भएको छैन, पहाडको सम्पूर्ण इलाकामा घरमा पानी आएको छैन। अनि जम्मा गरेर यो पानी दिने काममा 64,600 स्कुलहरूलाई, प्राइमेरी स्कुल, हायर सेकेन्डरी स्कुललाई र 84,000 आइसिडिएस सेन्टरलाई चाहिँ पानी कनेक्सन दिनु।
र आज म तपाईँलाई भनिदिन्छु, आइसिडिएस सेन्टरमा जहाँ जहाँ पानी कनेक्सन दिएको छ, ट्याङ्की चाहिँ गोदाममा छ, पाइप छैन, टुटी लागेको छ। कसले हेर्छ अब यो? कसले हेर्छ यो? यस प्रकारको गलत काम हुँदैछ। यो गलत कामको विरुद्धमा हामी कुरा गर्दैछौँ। अनि यो पनि होस्। अब यहाँ हेर्नुहोस् है, जति पानीको लागि नि पैसा दिएको छ नि, यो पानीको पैसा स्किम मात्रै पढेर सुनायो भने यहाँ त सबैले पौडी खेल्दा हुन्छ हौ, खाने होइन, पौडी खेल्दा हुन्छ। बडा अचम्म छ। यो कालिम्पोङमा आएको डिएम हेडबाट आएको पैसाहरू कति 26 लाख करोड करोड रुपियाँको हिसाब किताब छ। यहाँ चाहिँ के गर्यो भने त्यति बेला चाहिँ जति पनि पहाडी इलाकामा खोल्साहरू छ, पानीको सोर्सहरू छ, यसलाई सुरक्षित गर्न भनेर लाख लाख करोड करोड पैसा डिएमले पनि टेन्डर गरेर दिएको है। यो काम कहाँ कहाँ हुँदैछ थाहा छैन। मैले त एकताल तल गएर चित्रमा ठुलो त्यो के अरे जुन चाहिँ हाम्रो त्यहाँनिर एउटा ऊ छ, फल्स छ, त्यसको लागि 26 लाख रुपियाँको काम दियो। चित्रेको त्यो फल्स सुकिरहेछ नि हौ, एक थोपा पानी छैन। पैसा कसले खायो थाहा छैन। अब मैले भने रिस उठ्यो भने मलाई गाली गर्दा हुन्छ, तर टिस्टा तल चित्रेको फल्स सुकिरहेछ, त्यही करेक्ट त्यसको लागि बनाउनुको लागि 26 लाख रुपियाँ दिएर त्यहाँनिर पानीहरू कुना कापी गङ्गेटाले यताउति नलैजाओस् भनेको, तर फल्सै सुकिरहेछ। अब आयो अर्को, हेर्नुहोस् न, जिटिएले पनि पहाडको निम्ति पानीको लागि कम्ती पैसा दिएको छ। यहाँ हेर्नुहोस् है काम, यहाँ जिटिएले कहाँ कहाँ दिएको छ भन्दाखेरि एक दुईवटा नाम पढ्छु, सबै पढ्दिनँ। एमएस टाटा मार्क पाइप पनि टाटा लाउनु पर्छ। डेलो बिपी ट्याङ्कदेखि रिङ्किङपोङ ट्याङ्क, डेलोदेखि रिङ्किङपोङ ट्याङ्कसम्म 3,66,99,790। अब कहाँ ट्याङ्की कहाँ के हो यो हिसाब यहाँ मैले सुनाउनु मात्रै पर्दैछ। 11 mile catchment area providing fencing 24,33,000। 11 माइलमा कहाँ छ पानी हो? अनि अझै एउटा भनिराखिदिन्छु, अरू बेसी भन्दिनँ। Dhobi Daura construction RCC reserve tank upper Bong 19 number ward 29,37,000। कसले अब यो कसले यो पानी कहाँ आउँदैछ यो 19 नम्बर वार्डको? यो जिटिएले दिएको है। यो जिटिएको लिस्टमा झन्डै 22, 45, 64, 89वटा त जिटिएले मात्रै काम दिएको रहेछ। 89वटा चाहिँ जिटिएले काम दिएको रहेछ यहाँको मान्छेलाई पानीको सुविधा होस् भनेर। म जान्दिनँ कसरी कहाँ दिँदैछ याद छैन अब यो चाहिँ। र म जिटिएका इन्जिनियर्सलाई त भनेर फाइदा छैन, उनीहरू त प्याक मनीमा मिलेको मान्छेहरू हो। तर हाम्रो अभिभावक जिटिएका चेयरम्यानले यो काम कुरा इन्क्वायरी, पानी पाए कि पाएन इन्क्वायरी त गरिदेऊ। यो त गरिब जनताको पैसा हो नि त। दुई चारजना कन्ट्र्याक्टरलाई गाडी किन्नु दिएको कहाँ हो त हौ? पानी पाएको छैन। मैले भनिहालेँ त, जिटिएले मात्रै कालिम्पोङ सहरको वरिपरिको लागि यी सिभिल इन्जिनियर, गोर्खाल्यान्ड टेरिटोरी इन्जिनियरले अब यस्तो खालके चिज छ। र मैले भने यो चाहिँ जिटिएले दिएको। अब अर्को कुरा, ट्याङ्की 1.5 लाख ग्यालनको ट्याङ्की भन्दैछ, सुकेर टाङटुङी भत्किँदैछ, पानी एउटै हालेको छैन। ले हेर्नुहोस् है यहाँ, यो त रिसाएको होइन, पूर्वाग्रह होइन, देख्नु होला नि। यो लेखेकै देख्दा तपाईँलाई अल्छी लाग्छ। हेर्नुहोस् न कस्तो कत्रो खर्च गरेर लेखेको। अनि कालिम्पोङ म्युनिसिपालिटीले झन्डै झन्डै 78वटा, 76वटा सोर्सहरू, पानीको सोर्सहरूको पैसा हालेको छ है, 76वटा। अब यहाँनिर spring water storage tank approach road Guard wall construction near हाट बजार। हाट बजार भन्दा त हाट बजारमा चाहिँ कहाँ ट्याङ्की, कहाँ गार्डवाल, कहाँ के हो यो कोही बुझिनौ। हाट बजारमा गार्डवाल लाएर ट्याङ्की बनाएको छ, कति लिटरको ट्याङ्की छ यहाँ? पैसा चाहिँ 7,50,000 हाट बजारमा ट्याङ्की है, कहाँ छ जान्दिनँ, बताइदियोस् कसैले हेरेर अहिले। अनि दोस्रो storage tank, approach road, approach guard wall near Dhobi Danda, near CM hall, ward number 4। अब धोबी डाँडा पनि ट्याङ्की बनाएर पानी छ, धोबी डाँडाको मान्छेले पानी पाउँदैछ कि छैन थाहा छैन मलाई। अब यो जम्मै अब पढेर फेरि 13 नम्बर वार्डमा 7वटा प्रोजेक्ट, 7वटा क्याचमेन्ट ट्याङ्की बनाउने पैसा स्याङ्सन भएको छ, काम सक्यो है 13 नम्बर वार्डमा। अनि अर्को 14 नम्बर वार्डमा 8वटा पानीको ट्याङ्की, पानी, वाल, धारा सबले पाउने पानी, 8वटा काम। अनि 14 नम्बर वार्डमा के अरे 8वटा, 10, 11वटा 14 नम्बरमा। अनि यो 15 नम्बर वार्डमा 3वटा, 4वटा, 5वटा, 15 नम्बर वार्डमा 6वटा काम। कहाँ कहाँको क्याचमेन्ट, कहाँको पानी, कुन धाराको के हो, 15 नम्बर वार्डले पनि चाल पाउनु पर्यो। अब चाहिँ पानी पुरै छ होला त्यहाँ। 16 नम्बर वार्डमा 5वटा पानीको ट्याङ्की बनाउने, पानी पाउने, मान्छेलाई पानी कहाँ कहाँ जाँदै गरेको, बग्दै गरेको पानीलाई बचाएर पब्लिकलाई दिने 5वटा। मा त 9वटा ट्याङ्की, 9वटा क्याचमेन्ट, धारामा पानी आउने, ल ल आएर सबै नुहाउँदैछ अरे त्यहाँ। 9वटा चाहिँ, मैले झुट भनेको होइन, यहाँ हेर्दा हुन्छ है, नाम सही छ, कसको घरको छेउको धारा, कुन चाहिँ कसको छेउमा बग्ने के हो, सबै छ यहाँ। अनि अझै एउटा भन्नै पर्छ मैले, 19 नम्बरको त 7वटा भइगयो, त्यहाँदेखि एउटा चाहिँ एकदम साह्रो बेसी भएको छ एउटा चाहिँ, त्यो चाहिँ कुन चाहिँ वार्ड हो भनेदेखिलाई 23 नम्बर वार्ड। 23 नम्बर वार्डमा अब तपाईँले अहिले 23 नम्बर गएर हेर्नुहोस्, पानी कति साह्रो छ। 23 नम्बरको मान्छेले पानी पाएन भनेर आर्मीको लाइन ब्लक गरेर, घरि के गरेर फेसबुकमा हालेर गर्छ, तर त्यहाँ त म्युनिसिपालिटी धेरै बनाइदिएको रहेछ त अन्त। एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, सात, आठवटा त 23 नम्बर वार्डमै छ। ल अब यत्रो म्युनिसिपालिटीले कालिम्पोङको जनताको लागि पानी गरिदिएको रहेछ, जिटिएले गरिदिएको रहेछ, डिएमले गरिदिएको रहेछ, त पानी त अलग हुनु पर्यो नि त, पुगिसरी हुनु पर्यो त अन्त, पानी त छैन त। त यसैले गर्दा हामीले यो कतिपय योहरू 11 माइलमा त्यस्तै, यी तोपखानामा पानीको कहाँ कोगा छ के छ भनेर गरेकोहरू छ यहाँनिर। र यो लिएर चाहिँ हामीले डायरी गर्दैछौँ। अहिले यो चाहिँ जल जीवन मिसनको लागि हामी डायरी गर्यौँ। अब यो चाहिँ नगरपालिका र जिटिएले लगाएको काममा सबले पानी पाएको पाएन, त्यसको लागि हामी जिटिए, किनभने ममता ब्यानर्जीले भन्नुभयो जनताको पैसा हो, यो बर्बाद लुटाइ हुनु हुँदैन, सचेत हो नागरिकहरू, तिमीहरूले यसको लागि डायरी गर, केस गर, लेख, कम्प्लेन गर, यसको लागि इन्क्वायरी टिम हामी पठाउँछौँ भन्दैछ। र यसले गर्दा आज जनसाधारणलाई हामी आह्वान गर्छौँ पार्टीको तर्फबाट, सिपिएम पार्टीले तपाईँलाई जनाउँछ, तपाईँ चुप्प लागेर बस्यो भने त चोर्छ नि। आफ्नो अधिकार, आफ्नो घरमा पानी आएन, यो पानी किन आउँदैन भनेर आज गाउँ गाउँको मान्छेले फेसबुकमा मात्रै नहाल्नुहोस्, डायरी दिनुहोस्। डायरी दिएर पनि मानेन भने हामी तृणमूलका अभिषेक ब्यानर्जीले भनिदिएको छ, पार्टी नहेर तिमीहरूले, जनताको दुःख सुखमा जे हुन्छ तिमीहरू आऊ भनेको छ। र हामी त योपालि त पहाडको जनतालाई लिएर अभिषेकलाई पनि भेट्छौँ। आऊ, तर ल्याउँदाखेरि चाहिँ पूर्वाग्रह होइन, सबुतसँग ल्याउनु, एकदम सबुतसँग लिएर आउनु, हामी एक्सन लिन्छौँ भन्नुभएको छ र हामी त्यही बाटो तय गर्दैछौँ र जनसाधारणलाई यो आह्वान पनि गर्दैछौँ, आउनुहोस्, अगाडि आउनुहोस्, चुपचाप नबस्नुहोस्। यदि बोलेन भने तपाईँको घरमा पानी त कुरै छैन। अब भन्नुहोस् न, पहाडमा त बिमार भयो भने दबाई पाउँछ किन्नु, तिर्खा लाग्यो भन्नुहोस् पानी पाउँदैन, कस्तो खालको ठाउँ भयो? पानीले डुब्छ, हाम्रै मान्छे मर्छ, हाम्रै मान्छे नोक्सान हुन्छ, हाम्रै मान्छे बाटो बिग्रिन्छ हाम्रै, तर खाने पानी छैन। यसले गर्दा जनसाधारणलाई हामी सिपिएम पार्टीको पक्षबाट यो अझै आह्वान गर्दैछौँ, आउनुहोस्, अघि बढ्नुहोस्, आफ्नो अधिकारको निम्ति खोज्नुहोस्, हामी तपाईँसँग साथ छौँ।